यस कार्यक्रमका प्रायोजक।
Arogin hair clinic, Bishalnagar, Kathmandu.
नमस्कार दर्शकवृन्द, स्वास्थ्यप्रतिको सचेतना नै स्वस्थ जीवन जिउने आधार भन्ने मूल मर्मलाई मान्यता दिँदै तयार गरिएको स्वास्थ्य सम्बन्धी यो कार्यक्रम अरोगिनमा समस्त दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन गर्छु। म डाक्टर रमेश खरेल। दर्शकवृन्दहरू, मस्तिष्क सम्बन्धी विभिन्न रोगहरूको बारेमा छलफल गर्ने क्रममा आज हामीले अलि पृथक विषयमा कुरा गर्न गइरहेका छौँ। त्यो हो मस्तिष्कघात अर्थात् स्ट्रोक। यसका लक्षणहरू के के हुन्छन्, स्ट्रोक भइसकेको खण्डमा के के गर्ने, यसका निदान र समाधानका उपायहरू के के हुन् भन्ने विषयमा हामीलाई थप जानकारी दिनको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ नशारोग विशेषज्ञ डाक्टर राजु पौडेल। डाक्टर साहबलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, जस्तो विषयवस्तुमा प्रवेश गरौँ, यो मस्तिष्कघात अर्थात् स्ट्रोक भन्नाले आम मानिसले चाहिँ कसरी बुझ्ने यसलाई?
स्ट्रोक अथवा हामी पक्षघात पनि भन्छौँ अथवा मस्तिष्कघात भन्छौँ।
ओके, हजुर
यो भन्नाले दिमागकोमा जुन हाम्रो नसाहरू हुन्छ, रगतको नसाहरूको
हजुर हजुर,
कि त त्यसको ब्लक हुन्छ, ब्लकेज भएर पक्षघात हुने, त्यसलाई मस्तिष्कघात पछि दिने लक्षणहरू पक्षघातको रूपमा चाहिँ देख्न सकिन्छ।
ओके, हजुर, ओके,
अथवा कम केसमा चाहिँ 70-80% चाहिँ इस्केमिक अथवा नसा ब्लक भएर हुन्छ, 20-30% केसमा चाहिँ ब्लिडिङ भएर नसा फुटेर कमजोरी आउन सक्छ।
हजुर हजुर, ए हजुर, ए हजुर,
त्यसलाई नै हामीले सामान्यतया हामीले त्यही मस्तिष्कघात भन्छौँ, किनभने यसले दिमागलाई असर गर्छ र बिरामीमा चाहिँ विभिन्न धेरैजसो हामीले पक्षघात देख्ने कारणले हामीले पक्षघात पनि भन्छौँ।
ओके, हजुर, ओके। भन्नाले लक्षणहरू चाहिँ कस्ता हुन्छन् यसमा?
हामी मस्तिष्कघातमा धेरैजसो देख्ने लक्षणहरू चाहिँ आम मानिसले बुझ्ने भाषामा चाहिँ यसलाई चाहिँ फास्ट भनिएको छ, ताकि यसको सही पहिचान चाँडै होस् भनेर अङ्ग्रेजीमा यसलाई फास्ट भनिन्छ।
हजुर हजुर, ओके
एफ भनेको चाहिँ फेसियल डेभिएसन, अनुहार बाङ्गिनु, अनुहार बाङ्गिएर झर्ने, अलिकति तल झर्ने, यसो हेर्दा मानिसको अनुहार चाहिँ अलिकति बाङ्गो जस्तो देखिन्छ, त्यो फेसियल ड्रुपिङ भन्छौँ अङ्ग्रेजीमा।
ओके, अनुहार बाङ्गिने, हजुर, ए हजुर, ओके, हजुर,
र अर्को चाहिँ ए भनेको आर्म ड्रिफ्टिङ, हात चाहिँ दुवै हात हामीले उठाउन खोज्यौँ भने एउटा हात चाहिँ तल लच्किन्छ, कमजोरी भएर एक साइडको कमजोरी हुन्छ, त्यसलाई आर्म ड्रिफ्टिङ भन्छौँ।
हजुर हजुर, भने कमजोरी भएर, ओके, हजुर
र अर्को चाहिँ स्पिच, यसबाट स्पिच स्लर्ड हुन्छ, आवाज चाहिँ
हजुर, लरबरिने जस्तो, ओके, हजुर
लरबरिन थाल्छ। र टी भनेको चाहिँ यसलाई टाइममा नै हामीले पहिचान गऱ्यौँ, यो तिनवटा लक्षणलाई चाहिँ मेन हामीले सुरुमा नै यसलाई पहिचान गऱ्यौँ भने धेरैजसो केसहरू स्ट्रोकको अलमोस्ट 88 देखि 90% केसहरू चाहिँ हामीले सही पहिचान गर्न सक्छौँ।
हजुर हजुर हजुर
र यो किन इम्पोर्टेन्ट छ भने यो हुने बित्तिकै अस्पतालमा बिरामीलाई हामीले पुर्याउन सक्यौँ भने तुरुन्त उपचार सुरु गरेर यसको चाहिँ आउटकम पछि हुने डिसेबिलिटी, उनीहरूको जुन मस्तिष्कघातले जुन रहने त्यसको पछि लङ टर्ममा जुन इफेक्टहरू हुन्छ, डिसेबिलिटी हुन्छ, तिनीहरू चाहिँ धेरै मात्रामा कम गर्न सकिन्छ।
हजुर, ओके, हजुर हजुर, ओके। अनि सरसर्ती बुझ्दा चाहिँ अब मुख बाङ्गो हुने, आवाज लरबरिने र हात चाहिँ एक हिसाबले कमजोर भयो भने चाहिँ मस्तिष्क घातको लक्षण भन्न मिल्छ, मेजर लक्षण।
हजुर, त्यो चाहिँ मेजर लक्षणहरू हामीले देखिने, मैले भने 80-90%मा।
हजुर हजुर
र अरू चाहिँ अरू सानसानो लक्षणहरू हुन्छ। कुनै पनि आफ्नो शरीरमा कुनै ठाउँमा कमजोरी आयो भने यो आवाजमा हुनसक्छ, आँखा देखाइमा हुनसक्छ र आफू हिँडिराखेको ब्यालेन्समा हुनसक्छ।
हजुर, ओके
कुनै पनि आफूलाई कमजोरी लाग्यो भने हामीले चाहिँ मस्तिष्कघातको चाहिँ शङ्का गर्नुपर्ने हुन्छ।
ओके। अनि अचानक कुनै हिस्सामा कमजोरी देखा पर्यो भने चाहिँ मस्तिष्कघातको शङ्का चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर,
डाक्टर साहब, कहिलेकाहीँ हामीले हाम्रो समक्ष पनि बिरामीहरू आउँदा चाहिँ जस्तो मुख मात्र बाङ्गिने तर हात खुट्टाहरू चाहिँ कमजोर नहुने, त्यस्तो अवस्थामा चाहिँ यो मस्तिष्कघात होइन भनेर चाहिँ कसरी ढुक्काउन सकिन्छ?
त्यसमा चाहिँ धेरैजसो हामी कमनली देख्छौँ, कुनै कुनै कहिले कहिले बेल्स पाल्सी भन्छौँ हामी, अनुहार मात्र बाङ्गिएको हुन्छ तर अनुहार मात्रमा असर छ, हातमा कमजोरी छैन, आवाजमा फरक छैन र आँखा बन्द गर्दाखेरि आँखा चिम्लिन अलिक गाह्रो छ, आँखा खुल्लै हुन्छ भने त्यो चाहिँ धेरैजसो बेल्स पाल्सी जाडो महिनामा धेरै देख्छौँ हामी, सेभेन्थ नर्भको तर मात्र कमजोरी हुनसक्छ।
ओके, हजुर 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 हजुर,
तर भए पनि त्यसलाई पनि चाँडो उपचार चाहिन्छ।
चाहिन्छ। हजुर
हामी के भन्छौँ भने स्ट्रोकमा it's always better to over diagnose rather than under diagnose.
हजुर
धेरै बरु हामी धेरै केसहरू अस्पताल टाइममा नै आयो भने यदि त्यो 10वटा केसमा बेल्स पाल्सीमा नि एउटा स्ट्रोक रहेछ भने त्यसलाई हामीले चाँडो नै पहिचान गरेर उपचार गर्न सक्यौँ भने त्यो केसमा आउटकम राम्रो हुन्छ।
हजुर हजुर हजुर
त्यसकारण म के भन्न चाहन्छु भने यो मेरो अनुहार बाङ्गिएको बेल्स पाल्सी मात्रै होला भनेर नबसिकन यदि अनुहार बाङ्गिएको भने नि तपाईँलाई त्यसले झन् अनुहारकै कारण चाँडो नै देखिन्छ।
हजुर हजुर हजुर
त्यस्तो कमजोरी कुनै छ भने तुरुन्त अस्पताल आउनुभयो भने त्यहाँ चेकअप गर्दाखेरि यो बेल्स पाल्सी हो अथवा स्ट्रोक पहिचान हुन्छ र त्यसबाट यदि हजुरको स्ट्रोक रहेछ भने तुरुन्त उपचार हुन्छ र बेल्स पाल्सी रहेछ भने नि हजुरलाई त्यसको उचित उपचार गर्न सकिन्छ।
हजुर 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 हजुर। ओके डाक्टर साहब, कहिलेकाहीँ अब यो हामीले मस्तिष्कघातमा त एक शरीरको एउटा पक्ष एक साइड कमजोर हुने कुरा गर्छौँ, कहिलेकाहीँ बिरामीहरू चाहिँ तलको खुट्टाहरू कमजोर भएर पनि आउनुहुन्छ, त्यो पनि मस्तिष्कघातको लक्षण हुन्छ या अरू कुनै रोगहरू पनि हुनसक्छ?
धेरै जसो हामी मस्तिष्कघातमा एक साइड कमजोरी त्यो चाहिँ एकदम हामी धेरै केसमा देख्छौँ।
हजुर। ओके।
खुट्टाहरू कमजोरी हुने धेरै जसो मेरुदण्डको समस्यामा आउन सक्छ र कहिले कहिले ब्रेनको पनि एकदम रेयर केसमा, अनि धेरै जसो किनभने खुट्टाको एरिया चाहिँ ब्रेनको बिचमा बसेको हुन्छ।
हजुर हजुर हजुर
कहिले कहिले हामी त्यो रगतको हामी भेन भन्छौँ, भेनस थ्रम्बोसिसहरूमा चाहिँ देख्न सकिन्छ तलको दुवै खुट्टा कमजोर भएर।
हजुर हजुर
तर दुवै खुट्टा कमजोर छ भन्यो चाहिँ मस्तिष्कघातभन्दा अरू कुनै कारण हुनसक्छ।
हजुर हजुर
तर कमजोरी भएपछि तपाईँ अस्पताल आउनुभयो भने के कारणले सही पहिचान भएर त्यसको पनि उपचार हुने कारणले हामीले कुनै पनि कमजोरी के लिनु पर्यो भने हामीले एज अ क्याम्पेनको रूपमा के लिनु पर्यो भने कुनै पनि शरीरको कुनै भाग कमजोरी भयो भने it is stroke unless otherwise it's proven.
हजुर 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 हजुर। Okay,
त्यो चाहिँ डिक्टम लिएर हामी अगाडि बढ्नुपर्छ। त्यो भयो भने धेरै केसहरू मिस हुँदैन।
मिस हुँदैन। हजुर, धेरै नै रोचक कुरा गर्नुभयो डाक्टर साहब। कस्तो खालका मानिसहरूलाई यो हुने सम्भावना चाहिँ बढी देखिन्छ?
एकदमै सान्दर्भिक क्वेसन राख्नु हजुरले प्रश्न उठाउनु भयो।
हजुर
हामी रिस्क फ्याक्टर भन्छौँ है त, कुनै पनि मान्छेलाई यसलाई चाहिँ स्ट्रोक हुने चान्स धेरै छ है भनेर हामीले कुनै मानिसमा चाहिँ रिस्क फ्याक्टर्सहरू जस्तै हामीले धेरै जसो देखिने 5-7वटा जुन पनि अब जस्तै हामी मुटुको लागि जुन जति जानकारी राख्छौँ रिस्क फ्याक्टरहरू, त्यो रिस्क फ्याक्टरहरू ब्रेनको लागि पनि उत्तिकै रिस्क छन्।
हजुर हजुर। ओके ओके। हजुर। ओके ओके ओके।
जस्तै हामी कुरा गर्दाखेरि ब्लड प्रेसर, हाइपरटेन्सन, रक्तचाप, डायबिटिस अथवा मधुमेह, सुगरको रोग भन्छौँ।
हजुर हजुर हजुर। ओके। सुगरको रोग भनौँ। हजुर।
त्यसपछि स्मोकिङ, चुरोट खाने अथवा टोब्याको चुरोटसँगै देखिन्छ।
हजुर हजुर हजुर।
र त्यसपछि ओबेसिटी, मोटोपना, त्यसपछि हाम्रो फिजिकल एक्टिभिटी एकदम निष्क्रिय, हाम्रो दिनौदिन जुन हाम्रो एक्टिभिटिज छ यो चाहिँ यिनीहरू, अनि हाम्रो लाइफस्टाइल, यिनीहरू चाहिँ मेजर रिस्क फ्याक्टरमा आउँछन्।
ओके। हजुर हजुर हजुर। ओके।
त्यस्तै गरेर कुनै मुटुको रोगी छ, मुटुको रोगी छ र स्पेसली मुटुको चापमा परिवर्तन, स्पेसली एट्रियल फिब्रिलेसन भन्छौँ, तिनीहरू पनि बिरामीमा छ भने
हजुर। ओके। हजुर हजुर हजुर।
यो पक्षघात अथवा हामी मस्तिष्कघात हुने चान्सेस चाहिँ धेरै बढेको भन्छौँ।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर एसएमएस गर्नुहोस् 98 011 43 423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
यो उमेरले पनि यसमा कुनै असर गर्छ कि?
अघि मैले रिस्क फ्याक्टरमा एउटा उमेर पनि एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ।
हजुर। ओके, हजुर
धेरैजसो हामी यो एल्डरली पपुलेसनमा देख्छौँ 65 भन्दा माथि, तर हजुर, ज्येष्ठ नागरिकहरूमा देख्छौँ।
हजुर, ज्येष्ठ नागरिकहरूमा भन्दा। हजुर हजुर,
तर यो मतलब बच्चाहरू र वयस्कहरू यसबाट छुटकारा हुन्छ भन्ने छैन।
छैन। ओके,
आजकल अब हाम्रो लाइफस्टाइल चेन्जले गर्दाखेरि अब हार्ट एट्याकहरू पनि 30-40 वर्षको उमेरमा देख्न थालेको छ।
हजुर
इभन हामीले 25-30मा पनि देखेका छौँ।
हजुर,
त्यस्तै गरेर मस्तिष्कघात पनि हामीले चाँडो नै देखेका छौँ 25-30 वर्षको उमेरमा।
ओके ओके,
स्पेसली अन्डरलाइङ हार्ट डिजिज छ भने र हाम्रो यो एसियन कन्ट्रिजहरूमा रुमेटिक हार्ट डिजिज, मुटुको बाथ रोग एकदमै प्रचुर मात्रामा देखिन्छ र तिनीहरूमा चाहिँ भल्भ चाहिँ साँगुरो हुने माइट्रल स्टेनोसिसहरू धेरै मात्रामा देखेको कारणले यिनीहरूमा चाहिँ मस्तिष्कघात चाहिँ धेरै मात्रामा देखिन्छ।
हजुर हजुर, ओके, हजुर हजुर, ओके,
यो चाहिँ उमेरमा यङ एजमा आयो भने हामी चाहिँ स्पेसली हार्टको डिजिज छ कि छैन भनेर हेर्छौँ र मुटुको समस्या छ कि छैन भनेर, त्यो सँगसँगै रगत बाक्लो हुने कारणहरू छ कि छैन भनेर पनि हेर्छौँ।
हजुर, मुटुको समस्या छ कि छैन? हजुर हजुर हजुर, ओके, हजुर
कति चाहिँ तिनीहरू जन्मजात जेनेटिक हुन सक्छन्, तर सामान्यतया हेऱ्यौँ भने यिनीहरूले चाहिँ मोर देन 65 इयर्स एल्डरली पपुलेसनलाई स्ट्रोकले असर गर्छ।
हजुर हजुर, ओके, हजुर डाक्टर साहब, अब जस्तो हामीले लक्षणहरूको कुरा गऱ्यौँ होइन, उपचार चाहिँ कस्तो रहन्छ? उपचार के कस्ता उपचार पद्धतिहरू चाहिँ यसमा प्रयोग हुन्छ?
स्ट्रोक भए पहिला चाहिँ यसलाई डायग्नोसिस गर्नु पर्यो। कुनै पनि मस्तिष्कघातको व्यक्ति अघि भनेको कुनै पनि लक्षणहरू भयो भने तुरुन्त अस्पताल ल्याइनुपर्छ र तुरुन्त यो कि मात्रामा भनेको कि it has to be fast.
ओके, हजुर,
हामीले फास्ट क्याम्पेनमा फास्ट भने जस्तै कुनै पनि सिम्टम्स देखियो भने बिरामी चाहिँ चाँडै नै ल्याउनु, जति चाँडो ल्याए त्यति फाइदा हुन्छ।
ओके,
किनभने हामीले आजकल अब पद्धतिहरू छ र हामीले यसलाई चाहिँ रगत कुनै पनि ब्लक भयो भने, जस्तै मुटुमा ब्लक भयो भने हामीले औषधि दिएर त्यसलाई ब्रेक गर्छौँ, अथवा औषधिले काम गरेन भने हामी स्टेन्ट हाल्छौँ।
हजुर, हजुर,
त्यस्तै ब्रेनमा पनि यो पद्धति सुरु भइसकेको छ।
स्ट्यान्डर्ड, हजुर,
तर यसलाई चाहिँ हामीले हार्टमा बरु हामी अलिकति टाइमलाई एक्सटेन्ड गर्न सक्छौँ, इभन 10-12 घन्टा 24 घन्टासम्म हामी गर्न सक्छौँ।
ओके, हजुर
तर ब्रेनको मस्तिष्कको जुन यसको बनावट छ त्यसले गर्दाखेरि हामीले 3 घन्टा र अहिले चाहिँ बढाएर यसलाई 4.5 घन्टासम्म यो टाइम विन्डो भन्छौँ, मस्तिष्कघातको टाइम विन्डो।
हजुर, ओके ओके
त्यो मतलब यसलाई उपचार त्यो 4.5 घन्टाभित्र हस्पिटल आयो भने हामीले औषधि दिएर त्यो हामी थ्रम्बोलाइसिस भन्छौँ, थ्रम्बस जुन बन्छ ब्लक गर्ने, धेरै जसो 70-80% चाहिँ यो स्केमिक हुन्छ, जमेको हुन्छ, जसलाई थ्रम्बस भन्छौँ।
ओके, हजुर, ओके, जुन रगत नसाभित्र रगत जमेको हुन्छ त्यसलाई चाहिँ। हजुर
त्यो चाहिँ त्यहीँ बनेको हुनसक्छ अथवा मुटुको अथवा घाँटीको नसाबाट उछिटेर गएको हुनसक्छ।
हजुर
तिनीहरूलाई चाहिँ हामी थ्रम्बोलाइटिक एजेन्ट्स भन्छौँ, जस्तै हामीले कमनली युज गर्ने एल्टिप्लेज हो।
हजुर,
त्यो टाइममै दिन सक्यौँ भने बिरामी चाहिँ त्यो जुन क्लट छ क्लट चाहिँ डिजल्भ भएर बिरामीको जुन कमजोरीपना तुरुन्तै सुधार पनि हुनसक्छ।
ए हजुर हजुर, ओके, हजुर
त्यसकारण हामीले बिरामीलाई 4.5 घन्टाभित्र अस्पताल ल्याउन सक्यौँ भने यो पद्धति उपचार चाहिँ हामीसँग एभाइलेबल छ र यसलाई दिन सक्यौँ भने बिरामी तुरुन्त ड्रामेटिकली सुधार हुन्छ।
हजुर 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 हजुर
तर अब यो 4.5 घन्टा भए पनि अब 4.5 घन्टा कट्यो भनेर हस्पिटल नल्याउने होइन कि यसलाई सही पहिचान गरेर अरू औषधिहरू पनि हामी एन्टिप्लेटलेट्स दिन्छौँ, चिल्लो कम गर्ने औषधि स्ट्याटिन्सहरू दिन्छौँ र बिरामीको पहिलो क्रिटिकल पिरियड, किनभने ब्रेनमा कुनै पनि इन्जुरी भएपछि स्वेलिङ हुन्छ र त्यसले असर गरेको जुन समस्याहरू छ बिस्तारै त्यसलाई बिरामीलाई डक्टरको रेखदेखमा अस्पतालमा राखेर उपचार गऱ्यौँ भने त्यसबाट आउने पछिका कम्प्लिकेसन्सहरूबाट बचाउन सकिन्छ।
हजुर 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 हजुर, ओके। अनि सरसर्ती हामीले बुझ्नुपर्दा चाहिँ सकेसम्म 3 घन्टाभित्र अथवा कमजोरी सुरु भएको 4.5 घन्टाभित्र अस्पतालमा ल्याउन सकियो भने प्रभावकारी उपचार चाहिँ हुन्छ उनीहरूको।
हजुर हजुर, एकदम सही कुरा भन्नुभयो।
ओके,
यो चाहिँ जनमानसमा हामीले फैलाउनु एकदम आवश्यक छ, किनभने हाम्रो सोचाइ चाहिँ प्यारालाइसिस हो, यो त त्यसै ठिक भइहाल्छ, भएन भने पनि पछि बिस्तारै एकुपङ्क्चर गरौँला अथवा के गरौँला, अथवा हामीले अरू मानिसलाई वेट गरेर अब घरमा कोही छैन भने पनि कोही मान्छे आइदिएला र उसलाई लिएर जाउँला भनेर त्यसरी वेट गऱ्यौँ भने टाइम चाहिँ हामीले त्यसलाई फेरि बितेको टाइमलाई हामीले चाहिँ पछि त्यसलाई सही उपचार दिन सक्दैनौँ।
हजुर, अवश्य, त्यही त। ओके ओके, हजुर, लिएर जाउँला। हजुर हजुर, जस्तो डाक्टर साहब, हामी पनि अब प्र्याक्टिस गर्ने क्रममा कस्तो भइदिन्छ भने अलि टाढाको ठाउँबाट आउने बिरामीहरू जसमा अस्पतालको सही पहुँच, सहज पहुँच छैन, उहाँहरू चाहिँ यो पक्षघात भएको अथवा मस्तिष्कघात भएको 2-3 दिनपछि अस्पताल आइपुग्नुहुन्छ, त्यसमा केही गर्न सकिन्छ?
हजुर हजुर, होइन, त्यो उपचार भने नि मैले हाम्रो थ्रोम्बोलाइसिस भनेको त्यो दिन सक्यो भने राम्रो उपचार हो।
हजुर हजुर,
र यो मतलब होइन कि त्यो चाहिँ पहुँचवालाहरूले मात्रै पाउने, किनभने हाम्रो अस्पतालहरू अब जिल्लामा पनि छ र अब कुनै पनि सिटी स्क्यान भएको ठाउँमा त्यो टाइममै गएर सिटी स्क्यानमा त्यहाँ ब्लिडिङ छैन भने यो इभन अरू सिटीहरूमा, अरू सहरहरूमा पनि दिन सकिन्छ।
ओके, हजुर, ओके, हजुर, ओके,
यो काठमाडौँमा मात्र केन्द्रित हुनुपर्ने अवस्था देख्दिनँ र काठमाडौँमा पनि सीमित अस्पतालमा केन्द्रित हुनुपर्ने जस्तो लाग्दैन।
देखिन्न, हजुर हजुर
जसरी हामी प्रेसर सुगरको उपचार गरिराखेका छौँ, यसलाई पनि त्यही मात्रामा हामीले चाहिँ यसलाई यसको क्याम्पेन गरेर र यो औषधि अलिकति यो थ्रोम्बोलाइसिस चाहिँ अलिक महँगो छ, तर प्रभावकारी छ।
हजुर हजुर, ओके,
यो चाहिँ हामीले मेसेज चाहिँ पुर्याउन सक्यौँ भने बिरामीहरू चाहिँ कुनै पनि कमजोरी देखेर नजिकको अस्पतालसम्म अब 4.5 घन्टाभित्र आयो भने यो औषधि एभाइलेबल गरिदियो भने त्यो चाहिँ दिन चाहिँ सकिन्छ।
हजुर हजुर हजुर, सकिन्छ,
कुनै त्यो गाह्रो इन्जेक्सनबाट दिने कुरा हो, तर त्यो दिन नसके पनि अरू उपचारहरू छन् जुनबाट चाहिँ कुनै सामान्य मान्छे चाहिँ वञ्चित हुनु पर्दैन।
हजुर।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर SMS गर्नुहोस् 98 011 43 423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
Doctor साहब, जस्तो उपचार खर्चकै कुरा हजुरले गर्नु अलि महँगो छ भन्नुभयो, सरकारी नीति नियमहरू केही छन् कि अलि गरिब असहाय बिरामीहरूलाई केही छुट छ कि यो उपचारको लागि, त्यस्तो केही छ?
अहिलेसम्म मलाई जानकारी भएसम्म यो चाहिँ नीतिकै रूपमा अहिलेसम्म आएको छैन, तर यो आउनु जरुरी देख्छु, किनभने मुटुको बिरामीको लागि हामी धेरै नै अगाडि बढेका छौँ।
हजुर, छैन। ओके ओके, हजुर
हृदय रोग केन्द्र गङ्गालाल र मनमोहन सेन्टर भनेर त्यहाँ 15 वर्ष मुनिका अनि 65 वर्ष माथिकालाई हामीले निःशुल्क उपचार दिएका छौँ।
हजुर हजुर हजुर
स्टेन्टहरू पनि कति मात्रामा सहुलियत दिएको छ, भल्भहरू सहुलियत दिएको छ।
हजुर।
तर हामी मस्तिष्कघात जुन चाहिँ हामीले ओभरअल हेऱ्यौँ भने स्ट्रोक चाहिँ अलमोस्ट मोर्टालिटी हेऱ्यौँ भने सबै हाम्रो मोर्टालिटीहरू 11% केसमा चाहिँ स्ट्रोकले गर्दा मानिस मरिराखेको हुन्छ, मृत्युदर।
अनि मृत्युदर चाहिँ 11%। हजुर,
र अब कार्डियोभास्कुलर डिजिजको एराउन्ड 13% छ।
ओके,
अब त्यसमा हेऱ्यौँ भने हाम्रो मस्तिष्कघातलाई हामीले त्यति एटेन्सन नदिएको हो कि भन्ने चाहिँ मलाई लाग्छ, किनभने हामीले सरकारी नीति अहिलेसम्म आएको छैन।
हो कि? हजुर, छैन। हजुर,
र अब न्युरोलोजिस्ट एसोसिएसनको रूपमा हामीले यो कुरा स्वास्थ्य मन्त्रीमा पनि लास्ट इयर हामीले राखेका थियौँ हाम्रो प्रेसिडेन्टले, र त्यो बेला चाहिँ उहाँले वचनबद्ध दिनुभएको थियो।
ओके, हजुर हजुर हजुर
तर अब यो फ्रिक्वेन्ट चेन्जिङ गभर्मेन्टले गर्दाखेरि यसलाई त्यति अहिलेसम्म एड्रेस गरेको चाहिँ छैन।
हजुर,
तर अब अहिले हाम्रो अब स्वास्थ्य मन्त्री एकदमै जागरुक हुनुहुन्छ, उहाँसँग पनि हामीले यो कुरा गरेका छौँ।
ओके, हजुर, ओके,
र एटलिस्ट मस्तिष्कघात भएको बिरामीको लागि हामीले थ्रोम्बोलाइसिसको लागि, किनभने टिपिए महँगो छ, यो थ्रोम्बोलाइसिस गर्ने जुन एजेन्ट हो यसको नै 75,000 देखि 80,000 पर्छ एट अ टाइम दिँदाखेरि।
हजुर हजुर हजुर, ओके, हजुर हजुर,
र त्यसको अस्पतालमा खर्च नगर्ने भए पनि औषधिकै महँगो परेको कारणले यदि सरकारले थ्रोम्बोलाइटिक एजेन्ट त्यो टिपिए मात्र उपलब्ध गराइदिन सक्यो भने सहुलियत रूपमा बिरामीलाई चाहिँ धेरै मात्रामा यसले चाहिँ राहत दिने थियो।
महँगो पर्यो, हजुर हजुर, ओके,
त्यसकारण मेरो सोचाइ के भन्दाखेरि एटलिस्ट हामीले थ्रोम्बोलाइसिस जनमानसमा चाहिँ हामीले यो पुर्याउने हो भने यदि टिपिएलाई हामीले फ्री अफ कस्ट गरिदिन सक्यो भने अरू उपचार बरु बिरामीले बिस्तारै तिर्न सक्छ।
हजुर हजुर, सक्यो।
किनभने कुनै पनि नेपाली बिरामी अस्पतालमा 1 लाख पैसा लिएर कोही पनि आउँदैन र त्यसकारण केही मेकानिजम हामीले डेभलप गर्नुपर्ने हुन्छ।
हजुर, लिएर त कोही पनि आउँदैन। हजुर, त्यही। हजुर।
र यसमा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो एकजना मात्र व्यक्तिको यो रेस्पोन्सिबिलिटी होइन, एज अ होल यो कन्ट्रीको नै रेस्पोन्सिबिलिटी हो।
हजुर, होइन। हजुर, ओके। हजुर डाक्टर साहब, कस्तो छ भन्दा कहिलेकाहीँ बिरामीहरू जो 4.5 घन्टाभन्दा पछि आउँछन् अथवा 2-3 दिन लगाएर आउँछन्, उनीहरूको सदैव प्रश्न हुन्छ कि कति चाँडो निको हुन्छ, जुन कमजोरी छ आफ्नो हात या खुट्टाको, त्यस्तो बिरामीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कति छिटो निको हुन्छ अथवा कति समय लाग्छ र त्यसलाई केले प्रभाव पार्छ?
त्यसमा त्यही भने मैले सुरुमै आएर हामीले औषधि सही टाइममा दिन पायौँ भने अलमोस्ट हामीले जुन अब 10वटा लास्ट इयरमा हामीले 10जनालाई जुन थ्रोम्बोलाइसिस गऱ्यौँ, उनीहरूलाई अहिले हेर्नुभयो भने उनीहरूलाई स्ट्रोक भएको छ कि छैन भन्ने जस्तो देखिन्छ।
हजुर। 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 हजुर।
त्यसकारण यसमा प्रभाव राख्ने कुराहरू धेरै छन्।
ओके।
त्योमध्ये हस्पिटल टाइममै आउनु एउटा कुरा हो, उचित उपचार पाउनु, थ्रोम्बोलाइसिस पाउनु उचित टाइममा पाउनुभयो भने त्यसले असर गर्छ।
हजुर। ओके। हजुर।
र अहिले अब नयाँ प्रविधि इभन स्टेन्ट राखेर इभन त्यो क्लट पनि निकाल्ने प्रविधि छ, जुन चाहिँ अहिलेसम्म नेपालमा एभाइलेबल छैन अनलकिली, र केही वर्षमा यो सुरु हुने हुन्छ होला।
ओके। हजुर। ओके।
र अरूमा पनि हामीले चाहिँ यो भन्नको मतलब चाहिँ म 4 घन्टा ढिला भएँ, अब मेरो चाहिँ म खत्तम भएँ, मेरो सुधार हुँदैन भन्ने होइन।
हजुर।
किनभने दिमागमा हामी भन्छौँ जहिले पनि हामी प्लास्टिसिटी भन्छौँ एउटा वर्ड, त्यो भनेको कस्तो भने यो चाहिँ धेरै लचकदार छ र ब्रेनको कुनै पनि एरिया असर गर्यो भने जुन कमजोरी आएको छ पछि दिमागको जुन नर्भ टिस्युजहरू हो, न्युरोन्सहरू, तिनीहरूको अरू पनि हाँगाहरू भएर जुन असर गरेको भागलाई पनि पछि फेरि यसमा चाहिँ फेरि पलाएर आउन सक्छ,
ओके। हजुर। ओके। हजुर। हजुर। अन्त के ती कोषहरू फेरि पलाएर आउँछन्?
कोषहरू पलाएर आउँछन्।
हजुर। हजुर।
र पहिला हराएको कामहरू जस्तै प्यारालाइसिस छ भने पछि त्यो कोषहरू जोडिएर त्यो कमजोरीपनालाई जुन त्यो एरिया चाहिँ असर गरे पनि अरू एरियाबाट तिनीहरू चाहिँ फङ्सनिङ गर्न थाल्छन्।
हजुर। ओके।
त्यसकारण यो भएको कारणले धेरैजसो हाम्रो पक्षघात भएको व्यक्तिहरू पनि हामीले पछि मजाले हिँड्न सकेको र समाजमा हामी देख्न सक्छौँ।
हजुर। हजुर।
त्यसकारण यो चाहिँ कति दिमागको कति असर छ र कुन दिमागको कुन एरियामा असर छ त्यो अनुसार फरक पर्छ।
ओके। ओके।
जस्तै मैले हात खुट्टा चलाउने एरियामा भयो भने हात खुट्टा अलिकति कमजोर रहला, अब सेन्सरी एरियामा मैले छुने दिमागको एरिया त्यसमा छ भने सेन्सेसनहरू थाहा पाउने एरियामा छ भने सेन्सेसनको लस हुनसक्छ।
हजुर। कमजोर रहला। हजुर। थाहा पाउने एरियामा। हजुर। हजुर।
ब्यालेन्सको एरिया पछाडि सेरिबेलममा छ भने ब्यालेन्समा अलिकति कमजोर आउन सक्छ।
हजुर।
त्यसकारण जुन भागमा यसले प्रभाव गरेको छ त्यसको अलिकति लक्षणहरू पछि चाहिँ देखिन्छ, तर धेरै मात्रामा हामीले चाहिँ 80-90% हेऱ्यौँ भने चाहिँ धेरै सुधार देखिन्छ।
ओके। ओके।
र अब धेरै ठुलो नै स्ट्रोक छ भने त्यसले चाहिँ त इमिडिएटली ज्यानको खतरा पनि दिन्छ।
हुनुहोस्। अब जुन बिरामीहरू जसमा चाहिँ हातको अथवा खुट्टाको कमजोर रहिरहन्छ र उनीहरू घरमा जान्छन्, के कस्ता सावधानीहरू अपनाउनुपर्छ, उनीहरूलाई स्याहार सुसार चाहिँ कसरी गर्नुपर्छ?
यो चाहिँ अब एकदमै ठुलो स्ट्रोक, पोस्ट स्ट्रोक रिहेबिलिटेसन भन्छौँ।
ओके।
अब यसमा यो छुट्टै एउटा टपिक नै हो।
ओके।
र तर हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जुन कमजोरीपना थियो त्यसलाई चाहिँ सुधार गर्नको लागि एक्सर्साइज एकदमै इम्पोर्टेन्ट हुन्छ।
हजुर। हजुर।
हामी फिजियोथेरापी भन्छौँ सामान्य रूपमा तिनीहरूलाई किनभने मैले हात चलाएँ भने ब्रेनको कोषहरू चाहिँ तिनीहरूमा हात चलाउने एरियाको एक्टिभेट हुन्छ, कोषहरू एक्टिभेट भएर अनि जुन असर गरेको नसाहरू त्यसले चाहिँ रिएक्टिभेट गर्न त्यसले हेल्प गर्छ।
हजुर। कोषहरू चाहिँ एक्टिभेट। हजुर। ओके।
त्यसकारण फिजियोथेरापीको रोल एकदमै ठुलो छ भन्छौँ।
ओके।
र यसलाई चाहिँ अझ आजकल त रोबोटिक थेरापीहरू धेरै नै आएको छ, तर हामीले सामान्य रूपमा कमजोरी चिजलाई चाहिँ हामीले एक्टिभेट गराउनु पर्यो। मलाई आवाज रोकेको छ भने आवाजलाई मैले एक्टिभेट गर्नुपर्छ, बोल्ने कोसिस गर्नु पर्यो।
ओके। बोल्ने कोसिस गरिरहनु पर्यो। हजुर।
र स्पिच थेरापिस्ट भन्छौँ हामी, स्पिच थेरापी।
ओके।
र अब हात खुट्टा कमजोरी छ भने हामीले नर्मली गर्ने फिजियोथेरापिस्ट, उहाँहरूको चाहिँ निगरानीमा रहेर एक्सर्साइज चाहिँ रेगुलर गर्ने ह्याबिट गर्नुपर्छ।
हजुर। ओके। डाक्टर साहब, आफ्नो व्यस्त तालिकाको बावजुद पनि यहाँ आएसम्म आइदिनु भयो र दर्शकहरूलाई मस्तिष्कघातको सम्बन्धमा विस्तृत रूपमा बताइदिनु भयो, त्यसको लागि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, आजको यस कार्यक्रममा हामीले मस्तिष्कघात के हो, यसका लक्षणहरू के के हुन् र कति समयको अन्तरालमा अस्पताल गयौँ भने यसको सहज हिसाबले उपचार गर्न सकिन्छ भन्ने कुरा जानकारी पायौँ। आशा छ आजको यो कार्यक्रम तपाईँहरूलाई निकै नै जानकारीमूलक लाग्यो होला। आगामी दिनमा पनि स्वास्थ्य सम्बन्धी अन्य विषयमा विशेषज्ञ डाक्टर साहबहरूसँग छलफल गर्ने बाचा गर्दै म र मेरो टिम हजुरहरूसमक्ष बिदा माग्न चाहन्छौँ। धन्यवाद।